नमस्ते दर्शकवृन्द, आज म तपाईहरुको निम्ति एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने तपाईलाई पक्कै पनि केही न केही काम लाग्ने कुरा छ। किनभने आजभोलि तपाई हामीले फेसबुक नचलाउने भन्ने मान्छे त कमै होला हैन, सबैजनाले फेसबुक चलाउँछौँ र हामीले आफ्नो फेसबुक एकाउन्टलाई बचाउनको निम्ति एकदमै तल्लीन भइरहेको हुन्छौँ। तर पनि ह्याकरहरूले यस्तो यस्तो आइडिया रचेर यस्तो यस्तो तरिका अपनाएर हाम्रो एकाउन्टहरूलाई ह्याक गर्छ कि आज धेरै मान्छेहरू चाहिँ ह्याकरको शिकार बनेका छन्। आफ्नै आफन्तहरूको फेसबुक आइडीलाई ह्याक गरेर अनि आफन्त मान्छे जस्तो बोलेर चाहिँ उनीहरूले विभिन्न डाटाहरू चोर्ने प्रयास गरिरहेका छन्। मलाई आज यति पैसा चाहियो, मलाई एउटा यस्तो भेरिफिकेसन कोड आउँछ त्यो दिनु है, मलाई आज चाहिँ यस्तो सब्सक्रिप्सन गर्नु थियो, यस्तो यस्तो गर्नु थियो भनेर विभिन्न बहानाबाजीमा उनीहरूले चाहिँ आफ्नो फेसबुकलाई पनि के गरिरहेको हुन्छ, उनीहरूले ह्याक गर्न खोजिरहेको हुन्छ आफन्त मान्छे बनेर। किनभने आफन्त मान्छेको फेसबुक उसले ह्याक गरिसकेको छ, ह्याक गरेर उसले चाहिँ रात दिन उसले चाहिँ मेसेज पठाइरहेको हुन्छ। त्यसरी कतै तपाईँलाई पनि यस्तो खालको मेसेजहरू त आएको छैन? तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँलाई छर्लङ्ग हुने र उहाँको यो अनुभवको भोगाइले गर्दाखेरि चाहिँ आज तपाईँ हामीलाई पनि चेत खुल्नेछ। के छ त त्यस्तो उहाँको भोगाई, कस्तो घटना घट्यो त, एकैछिन सुनौँ है त यो भिडियो।
हिजो राति एउटा मेसेज आयो, लगभग लगभग सुतिसकेको थिएँ, 10:30 बजेको आसपासमा एउटा मेसेज आयो। मैले पहिला एकजना दाईसँग अन्तर्वार्ता गरेको थिएँ, सिपिङ बिजनेसमा हुनुहुन्छ उहाँ, उहाँको अन्तर्वार्ता गरेको थिएँ। उहाँको अकाउन्टबाट एउटा मेसेज आयो, मलाई एउटा हेल्प गर्नु मिल्छ भनेर मेसेज आयो। अनि मैले भने हजुर भन्नुहोस् न दाई भने, किनभने राति त्यतिखेर मेसेज आयो, समथिङ केही अर्जेन्ट पऱ्यो होला भन्ने हिसाबले, अनि हजुर भन्नुहोस् न दाई भने मैले। त्यसपछि के आयो मेसेज भने, मलाई फेसबुकमा ब्लू भेरिफाइडमा भोट गर्न मिल्छ भने। त्यसपछि फेरि मेसेज आयो, लास्ट एउटा भोट चाहिएको छ, सबले गरिसके, अब लास्ट बाँकी छ। यो त नयाँ कुरा भयो, मैले थाहा नपाएको कुरा भयो। ब्लू भेरिफाइड भनेको त मेटाको फेसबुकको पैसा तिरेर, मासिक पैसा तिरेर आफ्नो नाम भेरिफाई गराउने एउटा सिस्टम हो, त्यसलाई भोट पनि गर्न मिल्ने रहेछ, मलाई थाहा नभएको कुरा भयो भनेर अनि मैले कसरी गर्ने भनेर भने। यतिखेर लगभग लगभग म सशङ्कित हुन थालिसकेको थिएँ। त्यसपछि मेसेज आयो, सजिलो छ, मेरो भतिज बाबुसँग कुरा गर्नु है, बाबुले सिकाउँछ भोट गर्नलाई भनेर मेसेज आयो। अब लगभग लगभग मेरो शङ्का त्यहाँनिर यो चाहिँ नि गलत खालको मेसेज आइरहेछ, पक्कै पनि यो दाईको फेसबुक ह्याक भएको हुनुपर्छ भन्ने शङ्का अलिकति लागेको छ, तर कन्फर्म म किन पनि भइनँ भनेदेखि मेरो भतिज बाबुसँग कुरा गर्नु है भनेर भनेको हिसाबले उहाँको भतिज पनि छ भनेपछि अब यो त अलिकति एक्स्ट्रा डिटेल भयो भनेर अनि मैले के भने भने हस् मलाई फोन गर्न भनिदिनुहोस् है भनेपछि त्यसको 5 सेकेन्ड पनि बित्न नपाउँदै फोन आयो। फोन आएपछि मैले फोन उठाएँ, हेलो भने, अनि जसलाई मैले चिनेको थिएँ, जसको अकाउन्टबाट फोन आएको उहाँको आवाज छैन, अर्कै केटा मानिसले फोन उठायो। ल तपाईँको स्क्रिन सेयर गर्नु त भनेर भने। मैले भने म त सुतिसकेको छु, राति भइसकेको छ, म त स्क्रिन सेयर गर्न सक्दिनँ, के गर्ने हो भन्नुहोस् त भनेको, होइन कि क्यामेरा खोल्नु भनेको होइन, स्क्रिन सेयर गर्नु भनेको भनेर अलिकति हप्काउने जस्तो स्वरमा उसले भन्यो। अनि मैले भने होइन, म स्क्रिन सेयर गर्दिनँ, मैले के गर्ने हो भन्नु सिकाउनु, म भोलि हेर्छु भनेपछि फोन राखिदिएँ। त्यसपछि मैले त्यो अकाउन्ट कम्प्लिटली अब 100% कन्फर्म भयो कि यो अकाउन्ट ह्याक भएको छ र कसैले जसले ह्याक गरेको छ उसले स्क्रिन सेयर गर्न लगाएर आफ्नो स्क्रिन, मोबाइलको स्क्रिन देखाउन लगाएर त्यहाँबाट इम्पोर्टेन्ट इन्फर्मेसनहरू चोर्ने प्रयास गरिरहेको छ। गए राति म त्यत्तिकै त्यो अकाउन्टलाई ब्लक गरिदिएँ अनि त्यस पछाडि म सुतेँ र आज बिहान ती दाईलाई मैले वाट्सएपमा फोन गरेर, दाई तपाईँको फेसबुक ह्याक भएको हो, मलाई हिजो यस्तो मेसेज आयो भनेको, हो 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 ह्याक भएको हो, अरूलाई पनि त्यसरी मेसेज गएको रहेछ, पैसा मागेका रहेछन्, तपाईँसँग पैसा मागे भनेर सोध्नुभयो।
ठिक गर्नुभयो।
पैसा त मागेनन्, तर उनीहरूले स्क्रिन सेयर गर्न भनेका थिए, मैले चाहिँ स्क्रिन सेयर गरिनँ, म दाईसँग कन्फर्म गर्न खोजेको भनेर मैले त्यति भने। यो भन्नुको तात्पर्य के हो भने यस्ता खालका मेसेजहरू तपाईँहरूलाई पनि आएको हुन सक्छ, आउन सक्छ भविष्यमा। स्क्यामरहरूले फेसबुक अकाउन्ट, कसैको फेसबुक अकाउन्ट ह्याक गरिसकेपछि त्यो अकाउन्टबाट मेसेज गर्ने, फोन गर्ने अनि त्यही मानिस भएको जस्तो प्रिटेन्ड गरेर अनेक किसिमको जालसाजी गरेर तपाईँको पासवर्डहरू चोरी गर्न सक्ने भएको हुनाले सार्वजनिक हितका लागि यो इन्फर्मेसन मैले तपाईँको लागि प्रस्तुत गरेँ।
आउँछ नि।
आफ्नो फेसबुक टु फ्याक्टर अथेन्टिकेसनमा राख्नुहोस्, सिक्योरिटी चेक गर्नुहोस्। यावत दुनियाँ थुप्रै इन्फर्मेसनहरू इन्टरनेटमा उपलब्ध छन्, कसरी फेसबुकलाई सुरक्षित राख्ने, अकाउन्ट सुरक्षित राख्ने भनेर ती इन्फर्मेसनहरू हेर्नुहोस् र सुरक्षित रहनुहोस्। धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, उहाँले चाहिँ आफ्नो जुन वास्तविक कुरा भन्नुभयो, यो वास्तविक कुराले गर्दा आज हामीलाई पनि निकै नै फाइदा पुगेको छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर चाहिँ जरुर गर्नुहोला। धन्यवाद।